सन्तानको विशेष धर्म के हो त? हेर्नु, सन्तानले गर्नुपर्ने कर्म के हो? मातापिताका लागि कस्तो प्रकारको कर्म गर्ने, कस्तो प्रकारको धर्मलाई निरूपण गर्ने, मातापिताका लागि सन्तानको मूलभूत उद्देश्य के हो, कर्म के हो, अब जीवात्माले बुझ्नै पर्छ। हेर्नु, बुझ्न पर्यो। माता भनेका को हुन्, पिता भनेका को हुन्, अतिथि भनेका के हुन्, अनि घरमा आएका अभ्यागतहरू आचार्य गणहरूको सेवा अब सन्तानले कसरी निभाउने, सन्तानको एउटा कर्तव्य बन्छ। जीवन पर्यन्त मातापिताको सेवा हुनुपर्छ। मातापिताको सेवा जीवन पर्यन्त अनि मृत्यु पश्चात उचित संस्कार सम्पन्न गर्नै पर्छ। उचित संस्कार सम्पन्न भएन भने मुक्त बन्न सकिएन, ऊ स्वयं पनि खुसी बन्दैन, सुखी बन्दैन, देह परित्यक्त भएकाले पनि उत्तम गति पाउन सक्दैन। त्यही भएर मातापिताका प्रति सन्तानको ठुलो कर्तव्य रहेको हुन्छ, ठुलो धर्म रहेको हुन्छ, ठुलो उद्देश्य बोकेको हुन्छ। अब मातापितालाई सत्सन्ततिहरूले गर्नुपर्ने धर्म र सेवा कस्तो हो? देखावटी होइन, अरूले गाली गर्छ कि भनेर पनि होइन, अरूले केही भन्छन् कि भनेर गर्ने होइन। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यो त सदा सेव्या। दिनदिनै हर दिन प्रतिदिन माताको सेवा गर, पिताको सेवा गर, जीवन पर्यन्त गर्दै जाऊ। जब मातापिता अशक्त हुन थाले, अब शरीरले काम गर्न छोड्यो, इन्द्रियहरू स्थिर बन्न छोडे लागे, इन्द्रियहरूले पनि काम गर्न छोड्यो भने अब के जान्नु, मातापिता वृद्ध भए, शरीर शिथिल बन्दै गयो। अब मातापिताको सहारा भनेको अब सन्तान हो भनेर बुझ्नु। अब हामीले यो अवस्थामा यदि मातापिताको रेखदेख गर्न सकेनौँ, मातापिताप्रति ध्यान दिन सकेनौँ, उनीहरूको चाहनाहरूलाई पुरा गर्न सकेनौँ भने अब ऊ सन्तान सन्तानको रूपमा रहँदैन। यो बुझ्नु। जीवन पर्यन्त सेवा हुनु पर्यो, पूजा हुनु पर्यो, सेवाभावले कर्म गर्नु पर्यो। केवल देखाउनको लागि झोला बोक्ने होइन। अलि बढी नौटङ्की पनि हुन्छ नि समाजमा, हो त्यस्तो प्रकारको नौटङ्की धारण गर्यो भने दुखी बन्छ, सुखी बन्न सक्दैन। सेवाभावले कर्म गर्नु, उनले चाहेका उनका इच्छाहरू के के हुन्, उनका आकाङ्क्षाहरू के के छन्, बाल्य आफ्नो परिवारलाई पाल्दाखेरि होस् वा समाजमा रहेर समाजोचित कर्म गर्ने समयमा होस्, नपुगेका कार्यहरू के छन्, पुर्याउनु पर्ने लक्ष्य के हो, त्यो सबै सन्तानले बुझ्नुपर्छ। अब सन्तानले बुझेर अब मातापिताका नजिकमै रहनु अरे, मातापितालाई छोडेर जाने होइन है, सन्निकटमै रहनु पर्यो। सन्निकटमै रहेर ती मातापिताको सेवामा जागृत भएर बस्नु। उनका अनेकौँ प्रकारका चाहनाहरू होलान्, ती चाहनाहरू के के हुन् भनेर केलाउनु, सम्भवतः मिलेसम्म पुरा गरिदिनु, यो सन्तानको धर्म हो। जीवन पर्यन्त यसरी सेवा गरिसकेपछि अब शरीर शिथिल बन्यो, अब शरीर उठ्न नसक्ने स्थितिमा पुग्यो, इन्द्रियहरूले पनि काम गर्न छोडे भन्ने जानिसकेपछि अब सन्तानको धर्म के बन्न जान्छ भने अब त्यहीँ रहेर प्रायश्चित्त गराइदिनुपर्छ। प्रायश्चित्त गराइदिनु, किनकि जीवनमा अनेकौँ दुःख भएको हुनसक्छ, जीवनमा अनेकौँ प्रकारका नचाहँदा नचाहँदै पनि पाप बढेको हुनसक्छ, जानेर पनि अपराध भएको हुनसक्छ, नजानेर पनि अपराध भएको हुनसक्छ। किनकि बिना अपराध बिना पाप यो शरीर चल्न सक्दैन, अगाडि बढ्न सक्दैन। तद प्रकारले ती सारा सारा कलुषित भावनाहरूलाई प्रक्षालन गर्नुपर्ने भएको हुनाले अब मातापिताको कैवल्यता दिलाउनको लागि सन्तानको धर्म बन्छ कि प्रायश्चित्त गराइदिनु। अब प्रायश्चित्त भनेको के हो बुझ्नु अरे। प्रायश्चित्त भनेको के हो? प्रायश्चित्त भनेका भगवानका नाम हो।
प्रायश्चित्त गर्नु भनेको मत्स्य कूर्म वराहस्य नरसिंहस्य वामन रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। प्रायश्चित्त भनेको यही नाम हो। हर समय हर प्रकारले मातापिताका सन्निकटमा रहेर यही भगवानको नामको गान गरिदिनु, गुन्जित गराइदिनु, अरे कर्णमा गुन्जायमान गराइदिनु। भगवानका पावन नाम अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजेत्। यी पावन पावन नामहरूको उच्चारण गरिदिनु, जसले गर्दा अज्ञानतावश वा जानेर गरिएका अशुभजन्य कर्महरू छन् भने, पापरतहरू जमेर बसेको छ भने अब त्यसलाई प्रक्षालन गर्ने शक्ति यो प्रायश्चित्तका नाममा रहेका छन्। नामले नै मुक्ति दिने हो है, नामद्वारा नै प्रक्षालन हुने हो। केवल साधनले केही गर्न सक्दैन, त्यो एउटा संस्कार हो, कर्म हो, त्यसलाई हामी त्याग्न पनि सक्दैनौँ। यदि त्यसैले हाम्रो मुक्ति पनि दिन सक्दैन। त्यही भएर साधनको प्रयोग होइन, साध्य विषयको चिन्तन हुनु पर्यो। जबसम्म साध्य विषयको चिन्तन हामीबाट हुन सक्दैन तबसम्म जीवले कहिल्यै मोक्ष गति पाउन सक्दैन। अब सन्तानको धर्म के बन्यो? माता पिताका नजिकमा रहेर प्रायश्चित्तका विधानले कर्म गर्नु। अब प्रायश्चित्त भनेको कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तने, जसले मङ्गल गर्छ, जसले राम्रो गरिदिन्छ, जसले राम्रो फल दिन्छ, त्यही नै प्रायश्चित्त हो। त्यो प्रायश्चित्त अब।